का लागि नवीन धिताललाई म स्टेजमा आमन्त्रणा गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ उहाँलाई पनि।
जिन्दगी सप्रिए तपाईँ घर फेर्नुहुन्छ। जिन्दगी सप्रिए तपाईँ घर फेर्नुहुन्छ, जिन्दगी बिग्रिए तपाईँ सहर फेर्नुहुन्छ। जिन्दगी सप्रिए तपाईँ घर फेर्नुहुन्छ, जिन्दगी बिग्रिए तपाईँ सहर फेर्नुहुन्छ। ढुङ्गा पचाउने क्षमता तपाईँमा आयो भने के तपाईँ रहर फेर्नुहुन्छ? उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो अन्तर्हृदयदेखि आजको यस कार्यक्रम यो सरस्वती पूजाको उपलक्ष्यमा शुभकामना तथा नमन टक्राउन पाएँ। तपाईँहरूका माझ एउटा यस्तो कविता सुनाउँछु, तपाईँलाई सायद केही अर्थ दिन्छ होला। शीर्षक रहेको छ म को सुरक्षाकर्मी।
ल, thank you.
शीर्षक रहेको छ म को सुरक्षाकर्मी। विजया दशमीको 2 दिन अघिको अष्टमीको दिनको फोन कल। समय राति, म बाहेक सबैजना खाना खाएर बसेको बेला फोन लाउड स्पिकरमा थियो।
के रे, फेरि यो वर्ष पनि नआउने? महान वर्षको यति ठुलो महान चाडमा पनि म एक्लै मनाउनु पर्ने? मेरो बाबा मम्मीलाई मैले कतिसम्म ढाँटेर गरौँ? के जागिर खानुहुन्छ तपाईँले त्यस्तो र घर र आफ्नो परिवारलाई पनि समय दिन नसक्ने?
श्रीमान मन्द मुस्कानसहित, सानी, तिम्रो छोटो प्रश्नको लामो उत्तर दिन्छु है। कसैले तिमीलाई मेरो बारेमा तिम्रै जसरी सोध्यो भने मेरै जसरी उत्तर देऊ है। मेरी आमा, बा अनि तिमीलाई मेरा मनका कुरा नसुनाए पनि तिमीहरूले जस्तै गरी बुझिदिने तीन रङले सजिएको विश्वकै फरक आकृतिको मेरो देशको झन्डा नखसोस् भनी म मेरो देशको झन्डाको सुरक्षा गर्छु सानी। आमा सुन्नु न, आज पनि याद छ मलाई, म 18 वर्षको उमेरमा दुई कान देखिने अनि शिरमा ढाका टोपी दायाँ ढल्काई एक फोटो खिचेको थिएँ। त्यो फोटो एक पत्रमा टाँसेको थिएँ। हो आमा, आज म त्यही पत्र अनि त्यही ढल्काइने मेरो ढाका टोपी नच्यातियोस् भनी म मेरो नागरिकता, सबैको नागरिकता र टोपीको सुरक्षा गर्छु। बा, म पैसा छोए पाप लाग्छ भन्ने जातिको पनि सुरक्षा गर्छु अनि पैसाका लागि पाप गर्ने जातिको पनि सुरक्षा गर्छु। विवाह गरेर ज्वाइँ 6 महिना ससुराल बस्ने जातिको होस् या ज्वाइँको व्यस्तताले वर्षको एकचोटिसम्म पनि ससुराल जान नभ्याउने जातिको होस्, बा, म दुवै जातिको सम्मान अनि सुरक्षा गर्छु। कहिले म हिमालमा बसेर दसैँमा एक छाक भात खान वर्षौँ कुर्ने सेतो अनि रातो छालाको सुरक्षा गर्छु त कहिले पहाडमा बसेर आफूभन्दा बढी आफ्ना दिदीबहिनीलाई माया गर्ने ती भिनाजुका सालाको सुरक्षा गर्छु। अनि कहिले तराईमा बसेर मुखभित्रको थुकको सहारामा एक भुजो रोटी घाँटीभन्दा अलि तल सार्ने कालो छालाको सुरक्षा गर्छु। केमिस्ट्री मिलाएर नाचिने क्षेत्री ब्राह्मण जातिको सङ्गिनी नाच, फिजिक्स मिलाएर नाचिने थारू जातिको सखिया नाच। हाय हाय। केमिस्ट्री मिलाएर नाचिने क्षेत्री ब्राह्मण जातिको सङ्गिनी नाच, फिजिक्स मिलाएर नाचिने थारू जातिको सखिया नाच, म्याथ मिलाएर नाचिने मगर जातिको कौडा नाच, अनि पैतालाको डिस्टेन्स यानि कि दूरी मिलाएर नाचिने लिम्बू जातिको धान नाच। अनि सुन न, अस्ति भर्खरै देखेको झ्याम्टा र धिमेको बाजामा हात र पैताला मिलाएर नाचिने नेवार जातिको लाखे नाच। सानी, म सबै नाचमा नाच्न चाहन्छु अनि नाचमा नचाउने नाचहरूको सुरक्षा पनि गर्छु। जति खेतको माटो जोत्ने हलोको सुरक्षा म गर्छु, त्यति आँगन पोत्ने ती कोमल हातको सुरक्षा गर्छु। नेपालमा बसेर केही काम छैन भन्नेहरूको होस् या सपनाको काठको बाकसलाई पैसाले भर्छु भन्नेहरूको होस्, नेपाल छाँदाको अन्तिम पल्ट माटोमा मचक्क टेकेर विमानमा चढ्दा माटोमा क्या मजाको छाप बसेको थियो है। हो सानी, विमानमा उडेर जाँदा हावाले त्यो माटोमा रहेको पाइला नउडाओस् धुलो बनाएर भनेर म त्यो धुलोको सुरक्षा गर्छु। अनि त्यही विमानस्थलमा श्वासको आश सकिएर काठको बाकसमा भरिएर आएको त्यो लासको पनि सुरक्षा गर्छु। आमा सुन्नु न, आज पनि याद छ, जङ्गलबाट घाँस दाउरा गरेर कसैकी आमाले कसैका लागि बहेरको एक मुठो आफ्नो पटेरीको छेउमा बाँधेर ल्याउँथिन् नि है। हो आमा, आज म त्यस्तै त्यस्तै जङ्गलको सुरक्षा गर्छु आमा। आमा, तिमी जस्तै आफ्ना सन्तान आफ्नै काखमा निदाउन पाउन् भन्ने प्रकृतिको पनि सुरक्षा गर्छु। अनि प्रकृतिलाई आमा सरह मान्ने प्रकृतिका जनावर यानि कि पशुको पनि सुरक्षा गर्छु। मरुभूमिमा आफ्नो सुरक्षा आफै गर्ने काँडाको पनि सुरक्षा गर्छु। अनि उचाइको हरियालीमा फक्रिन नडराओस् भनी लाली गुराँसको घर मिल्के डाँडाको पनि सुरक्षा गर्छु। मरुभूमिमा आफ्नो सुरक्षा आफै गर्ने काँडाको पनि सुरक्षा गर्छु अनि उचाइमा फक्रिन नडराओस् भनी लाली गुराँसको घर मिल्के डाँडाको पनि सुरक्षा गर्छु। कसैकी आमाले उसकै लागि भनेर कैयौँ छिल्लर जम्मा गरेकी छिन्। म खुद्रुके भित्रको त्यो छिल्लरको पनि सुरक्षा गर्छु अनि सिमानामा काँपिरहेको पिल्लरको पनि सुरक्षा गर्छु। सुरक्षाकर्मी भई सुरक्षाकर्मीको शर्तको सुरक्षा गर्छु अनि ठुलो किताबको सानो शब्द भई पुरै किताबको अर्थको सुरक्षा गर्छु। सुरक्षाकर्मी भई सुरक्षाकर्मीको शर्तको सुरक्षा गर्छु अनि ठुलो किताबको सानो शब्द भई पुरै किताबको अर्थको सुरक्षा गर्छु। अरूको त के कुरा गर्छौ सानी, म मन्दिर बाहिर बसी मन्दिरभित्रका भगवानको पनि सुरक्षा गर्छु। पाखुरामा लागेको गोलीको घाउको भाउ नसोध्ने मेरो कर्तव्यलाई तिमी कुन श्रेणीमा राख्छौ भन त? पाखुरामा लागेको गोलीको घाउको भाउ नसोध्ने मेरो कर्तव्यलाई तिमी कुन श्रेणीमा राख्छौ भन त? सुनेको थिएँ, फोक्सोभित्रको श्वासले चोखो मुटुभित्र काम गर्दैन रहेछ, चोखो मुटुभित्रको रगतले फोक्सोमा काम गर्दो रहेनछ। आफ्नो शिरमा हेलमेट लगाएर अरूको शिर कहिल्यै नझुकोस् भनी शिरको सुरक्षा गर्ने अनि आफ्नो हातमा बन्दुक समाएर अरूको हातको कलमको सुरक्षा गर्ने मलाई मेरो सुरक्षाकर्मीको श्रेणी दिनुहोस् है।
पर्दैन कसैको श्रेणी दिन मलाई, मलाई मेरै प्यारो सुरक्षाकर्मीको श्रेणी दिनुहोस् है। कहिले फेरि कसैले गाउँ छिमेकमा तिमीलाई तिम्रो श्रीमानको कमाइ कति छ भनेर सोध्यो भने सानी भनिदेऊ, एक दिनमा करिब करिब 100 सलाम, तिर्खा लागेको बेला चिसो पानी दिएर घाँटी नै रसिलो बनाउने ती पानी दिने कोमल हात, अँध्यारोलाई चिरेर अँध्यारोलाई चिर्न सक्ने त्यो प्रचण्ड प्रकाशको साथ, अनि चितामा सुतेको बेला लोभलाग्दो सलामी, दुश्मनले हाम्रो शिर ताकेको बेला दुश्मनकै छाती ताकेर दुश्मनकै निधार उडाउन सक्ने देशको नयाँ सुरक्षाकर्मी। मुसुक्क हाँसेर मेरो श्रीमानले यति कमाउनुहुन्छ भन्दै ल। बाबा, बाबा, तपाईँले त्यो हरियो आर्मीको कपडा लगाएर सलाम गरेको फोटो देख्दा कस्तो अचम्म मान्ने म। हो बाबा, घरमा कोही नभएको बेला ऐना हेर्दै आफूले आफैलाई सलाम हान्न सिक्ने म। हो बाबा, आज म तपाईँले जस्तै गरी हरियो लुगा, कालो बुट अनि प्यारो लाग्ने म मेरो बन्दुकको सुरक्षा गरी मेरो पसिना र रगतको लगानी गर्दैछु बा। ब्यालेन्स सकिएर फोन काटिन्छ, तर श्रीमान आफ्नै जोसमा प्रश्नका लामा प्रतिउत्तर गरिरहेको हुन्छ। Thank you so much. मलाई यो आजको कार्यक्रममा यसरी अगाडि तपाईँहरूका माझ अगाडि बोल्ने मेरो सायद यो।